देशको स्थिति नै अहिले डामाडोल अवस्थामा छ र सङ्क्रमणकालीन अवस्था भन्नुपर्छ। र अहिलेसम्म चाहिँ जुन यो सरकारले पूर्णता नपाएको अवस्था भने यो असक्षम सरकार मान्नुपर्छ अनि सक्षम सरकार मानिँदैन। र योभन्दा पहिले पनि सरकारहरू कतिपय आए। सबैभन्दा ठुलो कुरो दुःखको कुरो त के छ भने हाम्रो राष्ट्रमा अहिले स्थायी सरकार नहुने प्रमुख कारण यो हो। जहिले पनि कुनै पनि दल आउने काम नगर्ने, योभन्दा अगाडि पनि हाम्रो अरू सरकारहरूले पनि चाहिँ यो काम गरेको अवस्था।
जनताको र विकास, देशको उन्नति, राष्ट्रलाई विकास गर्नेतर्फ उहाँहरूको हुँदो रहेनछ र आफ्नो पद र आफ्नो जिम्मेवारी कसरी लगाउँ र हामी स्वार्थपन कसरी गरौँ भन्ने मात्र सोचाइका धारणाहरू उहाँसँग हुनु पुग्दो रहेछ। र जुन जनतासँग बाचा कसम गरेर उहाँहरूले जनतालाई विकास बनाउँछौँ, जनताका गाउँघरका समस्याहरू एकजुट गराउँछौँ र हामीले जनताका मनमनमा पस्न सक्छौँ, जनताको गरिबी जुन कारण छ त्यस कारणलाई हामी अन्त्य गर्छौँ।
जनताका एजेन्डाहरू होइन, समस्याहरू एकातिर छन् अनि राजनीतिक दलहरूको चाहिँ एउटा चाहिँ गतिविधिहरू होइन, उनीहरूको चाहिँ एउटा सक्रियता चाहिँ अर्कोपट्टि छ है। त्यो भएर जस्तो कि मानौँ नेपालमा अहिले खासमा भन्ने हो भनेपछि तपाईँको चाहिँ इन्धनको मूल्य चाहिँ एकदमै आकाशीको अवस्था छ होइन। एकैचोटि चाहिँ 100% 80%को दरले चाहिँ वृद्धि हुनु भने चाहिँ के हो त यो कारण, के हो त यो, यसलाई किन नियन्त्रण गर्न नसकेको होइन?
वास्तवमा यो भागबन्डाको राजनीतिले गर्दा यहाँ स्थायित्व हुँदै भएन। अब हामीले खोजेको एउटा स्थायी लामो समयसम्म जनतालाई एउटै सरकारले 5 वर्षसम्मै सेवा दियोस्, अब जनताको रोजीरोटीको समस्याहरू समाधान गरोस् भन्ने हो। तर यो सरकारकै यसैको पनि के ग्यारेन्टी छ, भोलि के हुन्छ त्यो भन्न सकिँदैन। त्यस भएर पुरा जनताहरू निराश छन्।